बिस्मिल्ला गरौँ हामी।
Yes.
Are you nervous or excited?
अब चाहिँ नर्भस फिल भइरहेको छ। हिजो त एक्साइटेड थिएँ।
Don't worry, everything will be fine.
12 वर्षदेखि मेरो 18 वर्षसम्म चाहिँ that is continued होइन, स्टिल जानेवाला थियो, बट because of lockdown यो पज भएको थियो। अनि अहिले फाइनली लाइक विथ the के भन्छ, फाइनली एउटा राइट, हिजोसम्म त धेरै धेरै आएको थियो, बट I forget.
यहाँलाई इन्फो प्लेटफर्म न्युजमा स्वागत छ। तपाईँ आफै पनि तपाईँ आफ्नो इन्ट्रो गरिदिनुहोस् न।
Okay, this is me आरिफा मियाँ। मैले फिलहाल चाहिँ जीवेदासँग चाहिँ एसोसिएट भएर अगाडि बढिरहेको छु एन्ड मैले करेन्टली चाहिँ काठमाडौँमा बसिरहेको छु एन्ड अहिले यो बिजनेस फिल्डमा चाहिँ मेरो 2 इयर्स एक्सपिरियन्स भइसकेको छ।
यहाँको बाल्यकालको अलिकति कुरा हामी जोड्न चाहन्छौँ होइन। बाल्यकालमा चाहिँ के कस्तो रह्यो, तपाईँको जन्म कहाँ भयो, कहाँबाट स्टार्ट भयो तपाईँको जन्म, त्यहाँदेखि लिएर काठमाडौँ कसरी आउनु एकचोटि भन्नुहोस् न।
ओके, सो मेरो जन्म भनेको चाहिँ गोर्खामा भएको थियो एन्ड मेरो बाल्यकाल भनेको चाहिँ काइन्ड अफ ट्रमाटाइज नै थियो भन्छु, because of मेरो हेल्थ इस्यु चाहिँ आएको थियो बर्थ हुँदाखेरि चाहिँ एन्ड त्यसले गर्दाखेरि चाहिँ अलिकति स्ट्रगल नै बित्यो भन्छु होइन। Because of that मेरो 12 वर्षदेखि 18सम्म चाहिँ सर्जरी भएको थियो because of that issue एचआरडिसीमा and त्यसले गर्दा चाहिँ अलिकति लाइक स्ट्रगल फेज नै भयो बाल्यकाल चाहिँ एन्ड गोर्खाबाट चाहिँ मेरो जर्नी चाहिँ एउटा स्टार्ट भएको थियो।
जसरी तपाईँले स्ट्रगल फेजमा बाल्यकाल बित्यो भन्नुभयो नि, भनेपछि आफ्टर बर्थ नै स्टार्ट भएको कि लाइक अलिक पछिबाट चाहिँ तपाईँलाई समस्या भएको, हेल्थमा भन्नुभयो होइन समस्या भएको, कसरी स्टार्ट भएको त्यो समस्या चाहिँ?
ओके, बर्थदेखि नै समस्या त समस्या थियो, बट विथ the time मेरो एज जब एज बढ्दै गयो एन्ड त्यसपछि चाहिँ अलिकति समस्या ज्यादा आउन थाल्यो होइन। त्यसले गर्दाखेरि डेली लाइफमा हेल्थ इस्युमा चाहिँ प्रब्लम आउन थाल्यो, देखिन थाल्यो होइन, झनै ज्यादा चाहिँ यो पूर्ण रूपमा चाहिँ देखिन थाल्यो। That's why त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ सर्जरी नेसेसरी छ भनेर चाहिँ स्टार्ट भएको हो।
ओके, भनेपछि तपाईँको सर्जरी भएको छ, कता के को चाहिँ सर्जरी भएको?
ओके, मेरो चाहिँ फर्स्ट अफ अल भनेको चाहिँ फुटको सर्जरी भएको थियो होइन एन्ड त्यसपछि चाहिँ मेरो हिप बोनको दुईपट्टि नै हिप बोनको चाहिँ सर्जरी भएको थियो।
त्यो हुने रिजन चाहिँ खासमा के थियो?
अब I don't know the main reason, but I think it's because of some medication भन्छु म चाहिँ होइन एन्ड प्रेग्नेन्सीको टाइममा सम लाइक एफेक्ट नै भन्छु म चाहिँ, ब्याड एफेक्ट रिएक्सन।
अनि त्यो ड्युरेसनमा तपाईँको सर्जरी चाहिँ कता गराउनु भयो?
ओके, त्यो ड्युरेसनमा
लाइक तपाईँले 12 वर्षदेखि लिएर 18 वर्षसम्म जुन एउटा लामो समय हो नि त यो त सर्जरीको लागि।
हजुर
मान्छेहरूको सर्जरी हुँदा पनि 1 महिना लाग्छ, 6 महिना लाग्छ, 1 वर्ष लाग्छ, तपाईँको त कन्टिन्यू 12 वर्षदेखि 18 वर्षसम्मको रहेछ होइन?
हजुर।
तपाईँको त्यसो बाल्यकाल के हस्पिटलमै बितेको थियो र?
हजुर, मेरो बाल्यकाल जति लाइक पुरै चाइल्डहुडै भनौँ न होइन, पुरै हस्पिटलमै बितेको थियो। That is HRDC जुन चाहिँ बनेपामा छ, माइट बी सबैजनाले एज अ डिसेबल चाइल्डको जो पनि सर्जरी गर्ने ठाउँ छ नि त, राइट? सो त्यहाँ नै मेरो लाइक बाल्यकाल चाइल्डहुड नै बितेको छ त्यहाँ चाहिँ।
म अलिकति फेरि जोड्न खोजेँ तपाईँलाई यहाँ नै होइन। त्यो ड्युरेसन भनेको साँच्चीकै सानो समय पक्कै पनि होइन। हस्पिटलमा बिताउनु प्लस घरमा प्यारेन्ट्ससँग, फ्यामिलीसँग, तपाईँको फ्यामिलीको इन्भाइरोमेन्ट कस्तो थियो त्यो बेला र प्लस तपाईँको सोसाइटीमा तपाईँलाई हेर्ने नजरिया प्लस हस्पिटलभित्रको तपाईँ आउँदा जाँदाको सबै एक्सपिरियन्स चाहिँ कस्तो थियो?
Okay, it was kind like त्यो टाइममा एज अ चाइल्डहुडको टाइममा होइन, एज अ ट्रमाटाइज नै भन्छु म चाहिँ, डर लाग्दो नै भन्छु, किनकि त्यो टाइममा the very first time hospital छिर्दा I feel कि म एक्लै मात्रै रहेनछु होइन, त्यहाँ चाहिँ धेरैजना मभन्दा पनि अलिकति केही फिजिकल इस्यु भएको पर्सन हुनुहुँदो रहेछ। I feel nothing in front of them होइन, बट आफ्टर त्यहाँभन्दा बाहिर निस्किसकेपछि then feel कि म मात्रै रहेछु जुन सोसाइटीले हेर्ने नजरिया हुन्छ होइन। एन्ड लाइक अहिले जुन मैले सोचेअनुसार होइन, जुन सोध्छु त्यो टाइमको अनुसार I feel good, but त्यो टाइममा चाहिँ it was very much dangerous भन्छु मेरो लागि चाहिँ पर्सनली होइन, because it was like a kind of होइन, बच्चाको माइन्डमा हुन्छ नि त होइन, सबै त्यो औषधि इन्जेक्सन होइन, सबै कुरा त अ काइन्ड अफ के भन्छ खौफनाक नै भन्छु म चाहिँ होइन। बट अहिले I feel good because of that phase मलाई चाहिँ एउटा स्ट्रङ बनाएको छ, राइट? एउटा पेसेन्स, एउटा हरेक कुरामा चाहिँ like God has gifted me this and हरेक मान्छेको चाहिँ एउटा हुन्छ फेज स्ट्रगल एन्ड त्यो हुने नै एउटा रिजनले गर्दाखेरि हो क्या, and everything happens for reason.
पक्कै पनि तपाईँ एउटा मुस्लिम फ्यामिलीबाट पनि बिलङ गर्नुहुन्छ र प्लस यो हेल्थ इस्यु त्यो पनि एउटा लङ टर्मको हेल्थ इस्यु होइन, पक्कै पनि फाइनेन्सियल कुरा पनि जोड्छ यसमा। तपाईँको बाबाले नै सपोर्ट गरेर नै सबै भएको, फ्यामिलीले सपोर्ट गरेर, बाबा के गर्नुहुन्छ तपाईँको?
ओके, बाबा चाहिँ अहिले विदेशमा हुनुहुन्छ एन्ड विदेशमा चाहिँ गाडी चलाउनुहुन्छ उहाँले चाहिँ होइन। एन्ड बाबाकै कारणले अथवा बाबाकै फाइनेन्सियल सपोर्टले गर्दाखेरि चाहिँ त्यो पोसिबल भएको छ होइन। अब त्यहाँ पनि फाइनेन्सियल त धेरै नै होइन, धेरै नै गएको छ because of that health issue. That's why I feel कि उहाँले यति गर्नुभएको छ भने why not to give him back होइन, why not to give them back होइन। मम्मीले सपोर्ट गर्नुभएको छ every time, she has been there with me होइन त्यो टाइममा। एन्ड मलाई लाग्छ कि लाइक if उहाँले मलाई यहाँसम्म पुऱ्याउन यति गर्नुभएको छ भने why not to give them back होइन। जति सक्दो उहाँले मेरो लागि गर्नुभएको छ भने म पनि आफ्नो वेबाट जति सक्दो उहाँलाई गर्छु होइन, जति पनि उहाँले मेरो लागि गर्नुभएको छ होइन। Because एउटा उहाँले चाहिँ यस्तो सोच्नु भएन नि त because of health issue, त्यस्तो भेदभाव केही नै होइन। त्यसले गर्दाखेरि चाहिँ I feel झन् grateful towards my family, my parents, जसले चाहिँ यहाँसम्म लाइक एउटा के भन्छ त्यो फेजबाट यहाँसम्म स्टिल सपोर्ट गर्नुहुन्छ। So why not to give them back, why not to give them what is deserve भनेर वर्क गरिरहेको छु मैले चाहिँ।
भनेपछि तपाईँले फ्यामिलीको फुल सपोर्टै पाउनुभयो तपाईँको हेल्थ इस्यु हुँदा हुँदा पनि, किनभने प्रायः जसो हामीले जेनरल कुरा गर्नै पर्दाखेरि चाहिँ एउटा छोरीलाई गाह्रै हुन्छ होइन, फ्यामिलीमा छोरीलाई स्वीकार्नै गाह्रो हुन्छ पहिला सुरु त होइन। अनि त्यसमाथि पनि छोरीलाई त्यत्रो लङ टर्मसम्म त्यस्तो अपरेट गर्नै पर्ने छ छचोटि होइन, हेल्थ इस्यु आएपछि प्यारेन्ट्सले सबैले सपोर्ट गर्नुभयो तपाईँलाई।
हजुर, डेफिनेटली अदर्स त I don't know, अरूले भन्ने मान्छेहरूले धेरै कुराहरू भन्नुभयो, बट मेरो parents was very much supportive होइन। लाइक मलाई एउटा बेटर लाइफ दिनको लागि उहाँले यति मिहिनेत गर्नुभएको छ होइन। And like I don't know about other society, but हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो छोरी छोरा भन्ने चाहिँ कहिले पनि भेदभाव हुँदैन होइन। एन्ड मोस्टली मुस्लिम फ्यामिलीमा त यस्तो झन् छोरी भनेको त काइन्ड अफ के भन्छ बर्कतको रूप नै मानिन्छ, right. And as a first child भइसकेपछि मेरो प्यारेन्ट्सले पनि सपोर्ट गर्नुभएको थियो। जुन मेरो हेल्थ इस्यु हुँदाहुँदै पनि उहाँले जुन मलाई सकेसम्म चाहिँ राम्रो बनाउँछु होइन, छोरीलाई पढाउँछु लेखाउँछु होइन, एउटा उसले पनि केही गरोस् भनेर दिनुभएको छ भने why not होइन। लाइक प्यारेन्ट्सले चाहिँ फुल्ली चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ, स्टिल पनि गर्नु छ र गर्नुभएको हो क्या।
यो रह्यो फ्यामिलीको कुरा। पक्कै पनि अलहम्दुलिल्लाह फ्यामिलीले सपोर्ट गर्नुभयो र प्लस तपाईँको अपरेसन पनि सक्सेसफुल नै भयो आज, अलहम्दुलिल्लाह सब ठिक छ होइन।
हजुर हजुर।
हेल्थ इस्यु दुवा गर्छु कि तपाईँको हेल्थ इस्यु जहिले पनि राम्रो होस् भनेर। तर पनि फ्यामिलीभन्दा पनि बाहिर हस्पिटल आउँदा जाँदा तपाईँको हेल्थ इस्यु घरमा बस्दाखेरि सोसाइटी भयो, फ्यामिली मेम्बरभन्दा बाहिर रिलेटिभ्सहरू भयो, उहाँहरूले चाहिँ कस्तो व्यवहार गर्नुभएको थियो?
Okay, like I don't know, उहाँहरूले पनि each and every time support त गर्नु नै हुन्थ्यो। I don't know पछाडि के भन्नुहुन्छ, बट अगाडि त उहाँले लाइक होइन सपोर्टिभ हुनुहुन्छ होइन। लाइक प्रब्लम छ भने पनि लाइक धेरै ठाउँमा चाहिँ सपोर्ट गर्नुभएको छ। अब I don't know, अब कोही पर्सनले होइन नराम्रो कुरा भनिदिने, त्यो जुन अब एज अ सेन्सिटिभ भइसकेपछि नराम्रो कुरा भनिदिइसकेपछि अलिकति उता लगाइ नै हाल्छ, राइट। बट त्यो चाहिँ म अलिकति पोजिटिभ वेमा लिन्थेँ क्या त्यसलाई चाहिँ होइन। Because अब अरूको सबै कुराको सुनेर त भएन नि त, राइट। आफूले के आफू लाइक आफूले गर्न सक्छु र मेरो प्यारेन्ट्स सपोर्टिभ, मलाई चाहिँ लाइक आफ्नो फ्यामिलीले जुन गर्नुभएको छ होइन, फ्यामिलीले राम्रो भन्नुहुन्छ, फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, that's what matter. अरूको चाहिँ I don't matter that much.
यहाँ पक्कै पनि फ्यामिली र हेल्थ इस्युमा जुन तपाईँको 12 years to 18 years भनेपछि एउटा बच्चाको लागि एउटा स्कुलिङ भयो, एजुकेसन पनि भयो सबभन्दा ठुलो कुरा होइन। तपाईँको स्कुलिङ के मिस भयो कि भएन? स्कुलिङ जानु गर्नुभयो, कसरी गर्नुभयो? ओके, म त्यो टाइममा चाहिँ लाइक 5 क्लास सकाएर चाहिँ 6 क्लास जाँदै थिएँ होइन। अनि 6 क्लास पछि ठ्याक्कै 2 दिन चाहिँ म स्कुल गएको थिएँ, अनि त्यहाँपछि the process has started होइन। एन्ड 6 क्लास गएँ, अनि 6 क्लास गएपछि 6 क्लास होल स्किप भयो होइन। एन्ड त्यसपछि 7 क्लासमा चाहिँ म ब्याक आएको थिएँ मिडल अफ the फेजमा, एन्ड ए होइन लाइक फर्स्टमा नै ब्याक आएको थिएँ। एन्ड त्यसपछि चाहिँ फेरि त्यो board exam at the last last year चाहिँ फेरि सर्जरीको लागि जानु परेको थियो। 7 क्लासको हाफ पनि मिस भयो। फेरि 8 क्लासमा चाहिँ मैले फुल दिएको नै हो होइन। एन्ड त्यसपछि 9 क्लास
9 क्लासमा पनि म फेरि मिडल अफ the सेसनमा नै आइपुगेको थिएँ। एन्ड त्यसपछि चाहिँ लाइक फेरि सर्जरीलाई म गएको थिएँ होइन। एन्ड त्यसपछि 10 क्लास त मैले होल दिइ नै हालेँ। त्यसपछि त लाइक 10, 11, 12, अहिले I am in bachelor right now, BBM पढिरहेको छु। एन्ड अहिले चाहिँ यसरी कन्टिन्यू भइरहेको छ। एन्ड त्यो फेज भनेको लाइक कलेज या त स्कुल आउन जान एउटा भयो, राइट? एन्ड धेरै कुरा मिस आउट भयो होइन, अलिकति स्ट्रगल होइन, स्ट्रगल भनौँ न पढाइमा पनि। एन्ड धेरै कुरा मिस भइसकेपछि एउटा होल इयर नै मिस भइसकेपछि त्यो पढाइमा धेरै नै अप्ठ्यारो चाहिँ हुने रहेछ, त्यो फिल भयो। बट अल्हम्दुलिल्लाह with the like my parents support, with the teacher support main त होइन, टिचरहरूले पनि लाइक पर्सनली गाइड गर्नुहुन्थ्यो। अनि त्यसले गर्दा चाहिँ मैले स्कुलिङहरू चाहिँ अल्हम्दुलिल्लाह यहाँसम्म चाहिँ कम्प्लिट गरेको छु।
तपाईँले त्यसो भए इक्जामहरू पनि ब्रेक गर्नुभयो?
हजुर।
इक्जाम्सहरू पनि 6 क्लासदेखि नै तपाईँको कन्टिन्यू भयो होइन, 9, 10सम्म, एसएलसीसम्म, एसइईसम्म होइन?
हजुर।
तपाईँको इक्जाम्सहरू पनि बिचबिचमा ब्रेकडाउन नै भयो त्यसो भए?
हजुर, अब एक्जामहरू चाहिँ मैले दिन चाहिँ पाएको थिएन because of त्यो सर्जरी जानुपर्ने टाइममा नै एक्जामहरू चाहिँ भइरहेको हुन्थ्यो होइन। बट मैले मेरो सिक्स क्लास त होल नै मिस भइहाल्यो। 7, 8 एन्ड 8 क्लास पनि मैले बिएलई एक्जाम चाहिँ दिएको, डिएलई भनौँ न, डिएलई एक्जाम दिएको। एन्ड 9 क्लास पनि मिस भएको थियो। एन्ड 10 क्लास चाहिँ त होल कन्टिन्यू नै भइहाल्यो। त्यस्तो एक्जाम मिस भएको भनेको 6 क्लासको, 7 क्लासको एन्ड 9 क्लासको मात्रै हो, बाँकीको चाहिँ मिस भएको थिएन खास।
स्कुलिङ र हेल्थ सँगसँगै लानुभयो भन्नुपर्दा अलिकति डिस्टर्बेन्स त भयो पक्कै पनि, अलिकति त नभनौँ, अलिक बेसी नै डिस्टर्बेन्स भयो एजुकेसनलाई लिएर।
हजुर।
तपाईँको एजुकेसन जस ह्याम्पर चाहिँ खासै धेरै चाहिँ भएन?
या, एजुकेसन ह्याम्पर भएन because मैले त्यही अनुसारले जुन मेरो जति पनि छुट्टिएको थिएँ त्यही अनुसारले प्रिपेयर गरेँ नि त। एन्ड मोस्टली त टिचरले सपोर्ट गर्नुभएको थियो and some kind of like फ्रेन्ड्सहरूले पनि सपोर्ट गर्नुभएको थियो, राइट? एन्ड त्यो टाइममा त यस्तो अनलाइन सिस्टम केही पनि थिएन, इफ त्यो भएको भए पनि इजियर हुन्थ्यो। बट त्यो टाइममा लाइक प्यारेन्ट्सहरू सपोर्टिभ हुनुहुन्थ्यो, टिचरहरूले पर्सनली सपोर्ट गर्नुहुन्थ्यो, त्यही भएर।
तपाईँले सपोर्ट त गर्नुहुन्थ्यो भन्दै हुनुहुन्छ होइन, तर साथीले नै होइन, टिचर्सले नै पढ्ने बेलामा चाहिँ के चाहिँ गरेर कसरी पढ्नुहुन्थ्यो?
हजुर।
अब हस्पिटलमा पढ्नुहुन्थ्यो कि घरमै पढ्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
ओके, त्यो टाइममा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पर्सनली चाहिँ उहाँले चाहिँ लाइक होइन एक्स्ट्रा ध्यान दिएर चाहिँ केयर गर्नुहुन्थ्यो। एन्ड मोस्टली भनेको चाहिँ I have realise हस्पिटलमा पनि थियो स्कुल त त्यो टाइममा होइन। एन्ड हस्पिटलमा पनि मैले कन्टिन्यू गरेँ, बट त्यस्तो ज्यादा कन्टिन्यू गर्न सकिएन because त्यहाँ पनि as a complete bed rest थियो नि त, that's why त्यस्तो कन्टिन्यू गर्न सकिएन। एन्ड त्यही हो, पर्सनली चाहिँ एज अ ज्यादा एक्स्ट्रा ध्यान दिएर चाहिँ सपोर्ट चाहिँ गर्नुभएको थियो उहाँले चाहिँ।
तपाईँले अघि न 6 क्लास हुँदाबाट चाहिँ गाह्रो भएर हस्पिटल जाने कुरा जुन भन्नुभयो, त्यो बेला खास ठ्याक्क चाहिँ तपाईँलाई के चाहिँ भएको थियो कि बिफोर that चाहिँ हस्पिटलाइज गर्नु परेन, त्यसपछि चाहिँ हस्पिटल कुदाउनु पर्ने कन्डिसन कसरी आयो?
हजुर। ओके, ठिक छ। सो त्योभन्दा अगाडि चाहिँ त्यस्तो ज्यादा चाहिँ प्रब्लमहरू चाहिँ देखिएको थिएन, बट पछि चाहिँ अलिक ज्यादा नै देखिएको भएर चाहिँ लाइक मम्मीले चाहिँ फर्स्टमा बाबालाई कन्भिन्स गर्नुभयो, जानुपर्छ अब छोरीको लागि, अब यो उसलाई चाहिँ अलिकति बेटर गर्नुपर्छ भनेर। एन्ड उहाँको कोही फ्रेन्डले पनि सजेस्ट गर्नुभएको थियो, यहाँ चाहिँ यस्तो राम्रो हस्पिटल, उसको बेटर हुन्छ भनेर धेरैजना सजेस्ट गर्नुभएको थियो। एन्ड अब चाहिँ राइट टाइम हो भनेर चाहिँ त्यहाँदेखि कन्भिन्स भएर चाहिँ लिएर जानुभएको हो, न त पहिल्यैदेखि नै त्यो भएको होइन। अब यसरी के भन्छ लाइफ टाइम भएर त भएन नि त, एउटा बेटर त चाहियो, केही हुन्छ भनेर त लिएर जानुभएको हो नि त, राइट? त्यही भएर एउटा अब चाहिँ राइट टाइम हो, अब योभन्दा ज्यादा भयो भने चाहिँ तकलिफ हुन्छ भन्ने काइन्ड अफ कुरा भएर चाहिँ त्यो टाइममा चाहिँ हस्पिटलाइज भन्दा पनि अब चाहिँ प्रोसेस स्टार्ट गर्ने भनेर चाहिँ डिसिजन बनाएको।
ओके, यो भयो तपाईँको हेल्थ र एजुकेसन सँगसँगै लाँदाखेरि अहिले तपाईँ ब्याचलर्स गर्दै हुनुहुन्छ त्यसो भए।
हजुर, ब्याचलर पढ्नु।
अनि ब्याचलर्स गर्दा गर्दै हुन त मैले तपाईँलाई चाहिँ सोसियल मिडिया थ्रु नै चिनेर होइन, तपाईँको एक्टिभ नेचर देखेर, जुन सेल्सको लागि एक्टिभ नेचर जुनमा हुनुहुन्छ अहिले होइन, त्यही हिसाबले चाहिँ मैले चाहिँ तपाईँलाई भेटाएर तपाईँलाई एकचोटि कुरा गरौँ, इन्टरभ्यू लिउँ भन्ने सोचेर म आएको हो होइन। अलिकति हुन त लिङ्क जोडिहालिन्छ, यो केमा हुनुहुन्छ, कसरी हुनुहुन्छ, यहाँ कसरी आइपुग्नुभयो, तपाईँ एकदम एक्टिभ हुनुहुन्छ, हेल्थ इस्यु हुँदा हुँदा पनि तपाईँ एक्टिभ भएर यसरी लाग्नु भएको छ, यहाँसम्म चाहिँ कसरी पुग्नुभयो, के गरेर पुग्नुभयो?
ओके, फर्स्ट अफ अल त मेरो एउटा गोल एन्ड एउटा भिजन चाहिँ के थियो भन्दाखेरि लाइफमा चाहिँ केही बेटर गर्नु छ मलाई चाहिँ होइन, एन्ड लाइफमा केही बेटर भिजन, बिग भिजन होइन। म स्टिल रिमेम्बर जुन म बेड रेस्ट टाइममा हुँदा पनि I still imagine कि म केही गर्छु लाइफमा, राइट? एन्ड त्यही एउटा भिजनले, मेनिफेस्टेसन भन्छु म चाहिँ होइन, एउटा मेनिफेस्टेसनले गर्दाखेरि चाहिँ अहिले एउटा हुन्छ नि त, लाइक अल्लाह पाकले पनि एउटा बाटो दिनुभयो मलाई होइन, एन्ड एउटा प्लेटफर्म प्रोभाइड गरिदिनु भयो, जसले गर्दाखेरि चाहिँ आफूले आफूलाई एउटा प्रुफ गर्ने होइन, आफूले आफूलाई एउटा के भन्छ आफ्नो आइडेन्टिटी क्रिएट गर्ने र आफ्नो एउटा ड्रिम बनाउने चाहिँ मलाई एउटा अल्लाह पाकले पनि बाटो दिनुभयो भन्छु होइन। एन्ड जुन यो प्लेटफर्मले, जुन यो जीवेदा छ, यो प्लेटफर्मले चाहिँ मलाई पनि आज होइन, यहाँ कुनै पनि ब्याकग्राउन्ड, कुनै पनि रिलिजन्स, कुनै पनि कास्ट होइन, कुनै पनि ऊ नभइकन एउटा अप्सन दिनुभएको छ भने why not to utilize this? And यसले गर्दाखेरि म आफू मात्रै होइन क्या, आफ्नो मुस्लिम कम्युनिटीलाई पनि इम्पावर गर्न सक्छु भन्ने एउटा भिजन लिएर अगाडि बढेको छु होइन। एन्ड मोस्टली भनेको चाहिँ आफ्नो एउटा आइडेन्टिटी बनाएको छु डिजिटल या त साथसाथै यो प्लेटफर्ममा पनि, एन्ड आफ्नो एउटा भिजन पुरा गर्दैछु, that is to empower my Muslim community. And main भनेको चाहिँ आफ्नो एउटा लाइफस्टाइल, आफ्नो एउटा फ्यामिलीलाई दिन सक्ने, एन्ड आफू एउटा हेल्थ इस्यु हुँदाहुँदै पनि लाइक I feel कि यो health issue was my biggest reason to start this business, to start my this vision. किन भन्दाखेरि माइट बी if म फाइन भएको भए त्यही 9 to 5 को जब गर्थेँ होला होइन, त्यस्तो ठुलो भिजन हुन्थेन होला, माइट बी अरू कुनै युथ जसरी नै यत्तिकै लाइक इन्जोयमेन्टमै जान्थ्यो होला, बट because of एउटा म्याच्योरनेट भनौँ न, म्याच्योरनेस भनौँ न, because एउटा त्यो फेजले गर्दाखेरि चाहिँ मलाई पेसेन्स होइन, म्याच्योरिटी, फ्यामिलीको स्ट्रगल होइन, सबै कुरा सिकाएको छ क्या मलाई चाहिँ। That's why I thought कि यो कुरालाई चाहिँ म यो विकनेस भन्दा पनि यसलाई नै स्ट्रेन्थ बनाएर चाहिँ अरूलाई इन्सपायर गर्छु भनेर। That's why मेरो पनि नाम इन्सपायर आरिफा छ। I need to inspire others from my journey होइन। एन्ड जतिजना पनि यहाँ हेरिराख्नु भएको छ होइन, लाइक यो स्टोरीले गर्दाखेरि चाहिँ you can also do it होइन। एन्ड इन्सपायर भएर या त इन्सपायर गर्दा चाहिँ म चाहिँ अरूलाई चाहिँ अगाडि बढाउँछु भन्ने हिसाबले चाहिँ लाइक हेल्थ इस्युले गर्दा त प्रब्लम त धेरै नै आउँछ होइन, पेन यताउता त्यो त भइ नै हालिन्छ फिजिकल इस्युहरू त, बट यसलाई चाहिँ साइडमा लगाएर यो त एउटा सर्ट मोमेन्ट हो नि त, राइट?
पक्कै पनि।
एन्ड I feel कि यो बिजनेसले मलाई वेल्दी भन्दा पनि हेल्दी पनि बनाएको छ, because यसले गर्दाखेरि चाहिँ मलाई डिसिप्लिन बनाएको छ एक त होइन, लाइफमा एउटा केही गर्नुपर्छ भनेर एउटा बिग भिजन दिएको छ होइन। एन्ड अर्को भनेको आफ्नो फ्यामिलीलाई चाहिँ एउटा के भन्छ ट्रस्ट दिलाएको छ क्या, छोरीले पनि केही गर्न सक्छ होइन, हाम्रो मेहनत चाहिँ खेर जाँदैन भन्ने हिसाबले चाहिँ एउटा बनाएको छ।
पक्कै पनि।
That's why.
एकदमै मार्मिक, एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले होइन। तर being a Muslim woman, Muslim girl होइन, अन्त तपाईँ गर्लले भन्नु पऱ्यो, सानो एजमा हेर्दा त सानो एज देखिनु भएको छ होइन, सानो एजमा आफ्टर ब्याचलर पढिरहेको भनेपछि कुनै एउटा हाई लेभलको मेच्योरिटीको एज पनि होइन, तथापि होइन हिजाब लगाएर मुस्लिम फ्यामिलीबाट चाहिँ एउटा हेल्थ प्रब्लम हुँदा हुँदै पनि फ्यामिलीले चाहिँ गर्नलाई दिनुभयो त नि, यो तपाईँले जुन अहिले गर्दै हुनुहुन्छ त्यसमा चाहिँ के भन्नुहुन्छ, कतिको गाह्रो भयो त्यो बेला चाहिँ?
ओके, सो गर्न नदिने भन्दा पनि फ्यामिलीले चाहिँ मलाई गर्न चाहिँ किन नदिने भन्दाखेरि अलरेडी त्यो फेजबाट, त्यो च्यालेन्जेस, स्ट्रगलबाट आइसकेको मान्छे होइन। एन्ड मम्मीले चाहिँ के भन्नुहुन्छ भने त एकचोटि मरेर बाँचेको मान्छे हो, यस्तो ज्यादा स्ट्रगल नगर, हामी छौँ तेरो लागि होइन, लाइक हामी भएसम्म तँलाई केही पनि तक्लिफ दिँदैनौँ भनेर चाहिँ दिन, लाइक कुनै पनि आउन दिँदैनौँ भन्नुहुन्छ। बट जुन अब लाइक प्यारेन्ट्सहरू त लाइफ टाइम त हुनुहुन्न, जति उहाँले मलाई दिनुभएको छ त्यो मलाई ब्याक गर्नु छ भनेर नै वर्क गरिरहेको छु, राइट? एन्ड मेन भनेको चाहिँ मलाई एज अ फ्यामिलीले फर्स्टमा चाहिँ मैले नभनिकनै स्टार्ट गरेको एक त होइन, because फ्यामिलीलाई थाहा हुँदैन, मलाई थाहा थियो नि त यो प्लेटफर्म के हो, कस्तो हो भनेर, मेरो भिजन के हो, मैले किन स्टार्ट गरेको, त्यो अहिले प्यारेन्ट्सले बुझ्नु हुँदैन।
ओके,
That's why मैले चाहिँ लगभग यो 2 इयर्सको एक्सपिरियन्समा चाहिँ एक वर्षसम्म चाहिँ मैले केही पनि भनेको थिएन। पछि पछि मैले उहाँलाई सेयर गरेँ आफ्नो भिजनको बारेमा, अनि अहिले चाहिँ they fully support me because then
जुन एक वर्ष केही नभनिकन स्टार्ट गर्नु जुन भन्नुभयो नि, अनि भन्न बित्तिकै उहाँको रियाक्सन कस्तो थियो र नभनिकन यत्रो लामो तपाईँले के चाहिँ भनेर आउनुहुन्थ्यो?
हजुर।
किनभने यहाँ टाइम दिनुपर्छ तपाईँले पक्कै पनि होइन। अनि त्यो क्वेसन त आयो होला नि त, कहाँ जाँदैछस्, किन के गर्दैछस् भनेर, अनि त्यसलाई कसरी ट्याकल गर्नुहुन्थ्यो?
ओके, त्यो टाइममा चाहिँ म कतै पनि जान्थेन, जस्ट घरमा नै मैले अपरेट गरिरहेको थिएँ बिजनेस होइन। मजाक मजाकमा त भनिदिन्थेँ मैले बिजनेस गरिरहेको छु भनेर, but they don't use to believe me होइन। त्यो टाइममा बिलिभ गर्नु हुँदैन थियो यस्तो गरिरहेको छु, because म सानैदेखि नै चाहिँ एउटा बिग भिजन होइन, यस्तो गर्छु त्यो गर्छु, मम्मी म तपाईँलाई यो दिन्छु है भन्ने हिसाबले मैले सेयर गर्थेँ उहाँलाई होइन। सी थट त्यही भनिरहेको होला, बट सी don't know मैले एक्चुली गरिरहेको छु भनेर होइन। एन्ड बाबालाई चाहिँ मैले अहिले पछि नै भनेको, मम्मीलाई त थाहा थियो नै फर्स्ट डे भन्दा पनि पछि पछि उहाँले चाहिँ मिटिङ ट्रेनिङहरू दिँदाखेरि आफू एक्चुअली एउटा कुरामा फोकस गर्दाखेरि त नोटिस त भइ नै हालिन्छ, राइट।
पक्कै पनि।
एन्ड मम्मीले त फुल्ली सपोर्ट नै गर्नुभएको थियो। जस्ट सपोर्ट नगर्ने रिजन चाहिँ just because of my health issue क्या, ज्यादा तकलिफ नदे आफूलाई, because त्यो फेजबाट आइसकेको मान्छे छ होइन, फेरि अब एउटा स्ट्रगल या त हुन्छ नि त, ज्यादा तकलिफ दिने होइन, because as a हामी प्यारेन्ट्स छौँ नि त त्यो लागि होइन, गर्नको लागि हामी छौँ भनेर सी युज टु से क्या।
ओके।
बट मलाई चाहिँ लाइक अरूमा डिपेन्ड भन्दा पनि प्यारेन्ट्सलाई चाहिँ केही दिनु थियो क्या, गर्नु थियो, right, that's why they supported. And अहिले त like they fully support me, किन भन्दाखेरि they think कि अब उसले जे गर्छ लाइक मेरो मेहनत देखेको छ, लाइक मेरो प्यारेन्ट्सले मेहनत देख्नु भएको छ होइन, एन्ड यहाँसम्म पुग्नलाई स्ट्रगल गरेको छ होइन, एन्ड मेरो माइन्डसेट सबै बुझिसकेको छ, मेरो भिजनहरू सबै बुझिसकेको छ उहाँहरूले।
यहाँ जोइन गर्नुभयो कति टाइम भयो तपाईँको?
मेरो 2 वर्ष भयो हजुर, या 2 वर्ष।
2 वर्ष कम्प्लिट भयो। भनेपछि 1 वर्ष तपाईँले लुकेरै गर्नुभयो फ्यामिली प्यारेन्ट्ससँग भन्नु पऱ्यो होइन। 1 वर्षको ड्युरेसनमा घरबाटै स्टार्ट गर्नुभयो तपाईँले।
यस, घरबाट नै स्टार्ट गरेको थिएँ।
तपाईँ अघि नै भन्नुभएको थियो फर्स्ट चाइल्ड तपाईँ भनेर होइन? फर्स्ट चाइल्ड तपाईँ कतिजना दिदीबहिनी दाजुभाइ?
यस, फर्स्ट एकजना भाइ हुनुहुन्छ 17 इयर्सको, एन्ड एकजना चाहिँ बहिनी छ 9 क्लासमा पढिरहेको छ, 15 इयर्सको छ।
ओके, भनेपछि तपाईँको घरमा कमाउने भनेको तपाईँको बाबा नै हुनुहुन्छ जुन अहिले बाहिर हुनुहुन्छ होइन?
हजुर,
भनेपछि तपाईँ एक्लैले चाहिँ अहिलेसम्म चाहिँ 2 इयर्स भयो यहाँ जोइन गरेर सपोर्ट गरिराख्नु भएको फ्यामिलीलाई।
या डेफिनेटली सपोर्ट गरिरहेको छु। एज फ्यामिलीलाई केही तर्फले चाहिँ मैले सपोर्ट गरिरहेको छु, एउटा भिजन चाहिँ दिएको छु कि अब चाहिँ मैले पनि लाइक तपाईँहरूलाई चाहिँ केही दिन सक्छु है भन्ने एउटा भिजन भन्दा पनि एउटा होप दिएको छु उहाँहरूलाई, राइट। एन्ड त्यसले गर्दाखेरि नै काइन्ड अफ मलाई पनि स्ट्रङ बनाएको छ यही सपोर्टले गर्दाखेरि। If सपोर्ट नभएको भए त यहाँसम्म त म पुग्दैन थिएँ अहिलेसम्म पनि, right.
हजुर, पक्कै पनि एकदम।
And I am very much grateful to my parents, because जुन सपोर्ट मलाई गर्नुहुन्छ नि, अब यस्तो भन्न त हुँदैन, बट जुन सिब्लिङ्सलाई गर्नु हुँदैन, बट मलाई चाहिँ गर्नुहुन्छ क्या, they trust me so much क्या।
okay, भनेपछि जब बाबालाई थाहा पाउनुभयो तपाईँको बाबाले तपाईँले यसरी जोइन गर्नुभएको छ गर्दै हुनुहुन्छ, उहाँको रियाक्सन कस्तो थियो?
ओके, सो उहाँको चाहिँ लाइक मैले the very first time उहाँलाई कसरी सेयर गर्दा भन्दाखेरि चाहिँ लाइक मैले इन्कमको स्लिप्स पठाइदिएको थिएँ उहाँलाई, My income भनेर।
ओके।
अनि he was very much happy, because फर्स्टमा त मैले इन्डाइरेक्टली सोद्धाखेरि नगर्नै भनेर भन्नुभएको थियो इन्डाइरेक्टली नै होइन। एन्ड आफ्टर मैले त्यो बिजनेस, अब फ्यामिलीको माइन्डसेट के हुन्छ भन्दाखेरि चाहिँ लाइक एउटा लोकसेवा पढ भन्ने चाहिँ छ क्या बाबाको माइन्डसेट चाहिँ होइन।
एकदम।
एन्ड लोकसेवा या त कुनै पनि एउटा सेटल जब गर, आफ्नो जिन्दगी चाहिँ एउटा चलाऊ भन्ने माइन्डसेट थियो। बट मेरो माइन्डसेटमा चाहिँ के थियो भन्दाखेरि वाइ किन चाहिँ मैले चलाउने मात्रै हो र, मलाई त जिन्दगी बनाउनु छ होइन, एउटा बेटर लाइफ दिनु छ होइन, आफूलाई पनि र एउटा फ्यामिलीलाई पनि दिनु छ।
एकदम
मैले एक्लैलाई त गरेको होइन, राइट। Because फ्यामिलीले त मलाई दिइरहनु भएको छ, अरू त के चाहिएको थियो, जस्ट मलाई फ्यामिलीलाई ब्याक दिनु थियो, that's why मैले गरिरहेको छु क्या। एन्ड मेन भनेको मलाई चाहिँ एउटा के लाग्छ भन्दाखेरि वाइ हामीले चाहिँ जस्ट लाइफ बनाउनु के अरे लाइफ के भन्छ लाइफ चलाउनु मात्रै पर्छ, why can we make our life, we can make our life, right, if we will we can.
definitely. Yes, भनेपछि तपाईँले एक किसिमले फाइनेन्सियली पनि आफ्नो फ्यामिलीलाई अहिले सपोर्ट चाहिँ गरिराख्नु भएको छ भन्नुपर्दा।
Yeah, not that much, but एकतर्फ त अलिअलि त I can support them होइन, बट योभन्दा पनि धेरै कुरा गर्नु छ होइन।
Yes.
बट एउटा चाहिँ I am very much grateful कि उहाँलाई एउटा ट्रस्ट दिएको छु होइन, लाइक ट्रस्ट गेन गरेको छु, उहाँबाट प्राउड बनाएको छु। Because when I first time achieve that title होइन, त्यो टाइममा रिकग्निसन पाएँ, my mom was looking that my frame होइन, जुन मेरो फ्रेम थियो हेरिरहनु भएको थियो सिन्स लङ टाइम। एन्ड तर मलाई के फिल भयो भन्दाखेरि चाहिँ एउटा सानो टाइटल या त एउटा लेभल क्वालिफाई गर्दा या त एउटा पोजिसनमा पुग्दाखेरि त she was very much happy होइन, but what will she feel if I give her that life होइन? लाइक एउटा लाइफ उहाँले डिजर्भ गर्नुभएको गर्नुहुन्छ, जुन उहाँ एउटा सपना बोकेर हिँड्नु भएको छ, राइट? What इफ त्यो मैले उहाँलाई दिएँ भने कस्तो होला त्यो feeling?
पक्कै पनि।
That what I feel.
Okay, भनेपछि तपाईँको मम्मीहरू एकदमै प्राउड फिल गर्नुहुन्छ तपाईँलाई भनेर होइन?
Yes.
भनेपछि बिसाइड that all होइन, हरेक प्यारेन्ट्सको सपना हुन्छ कि मेरो बच्चाहरू डक्टर, इन्जिनियर, सिए बनुस्, जसरी अघि तपाईँले भन्नुभयो कि लोकसेवा गराउने बुवाको सपना थियो, इच्छा थियो होइन, पढाइ गरिसकेपछि अब पढ्ने क्रममै भनौँ होइन, तथापि तपाईँको हेल्थ इस्यु पनि आयो होइन।
Yes.
त्यो हेल्थ इस्यु आइसकेपछि अब यो र बाबाहरूले भन्नुभएको भिजन र तपाईँको भिजन अहिले जुन हुनुहुन्छ त्योसँग नभएको भए नेक्स्ट अर्को तपाईँ सायद के हुनुहुन्थ्यो होला?
Okay, might be.
Like के चाहिँ ड्रिम थियो कि अब यो बाहेक यो यहाँ नजुड्नु भएको भए तपाईँले के सोच्नु भएको थियो कि म यो बन्छु या त्यो बन्छु भनेर?
ओके, मेरो हमेसाको एउटा ड्रिम थियो कि एउटा बिजनेस स्टार्टअप गर्ने थियो, होइन? एन्ड जुन म स्टार्टअप गर्छु, but not right now, but मेरो एउटा भिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ बिजनेस स्टार्टअप गर्नु थियो, right? And I don't know, like might be clothing business या त एउटा ब्रान्ड क्रिएट गर्नु थियो, क्लथिङ ब्रान्ड, होइन? जुन इन्शाल्लाह त्यो पनि क्रिएट गर्नेवाला छु, राइट? एन्ड एउटा क्लथिङ ब्रान्ड क्रिएट गर्ने, I'm a writer as well, होइन? म राइटर हुन्थेँ कि, right?
ओके, नयाँ कुरा थाहा पाएँ तपाईँ राइटर पनि हुनुहुन्छ भनेर।
Okay, I am a writer as well, होइन? Kind of I can write very much because kind of के भन्छ, इमेजिनरी थट्स भनौँ न, काइन्ड अफ क्रिएटिभ थट्स भनौँ न, त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई त्यो लेख्न, होइन? मेरो जुन माइन्डमा भएको कुराहरू त्यसलाई चाहिँ वर्ड्समा कन्भर्ट गर्न चाहिँ मलाई रमाइलो लाग्छ, होइन?
ओके
काइन्ड अफ हबी नै भन्छु यो चाहिँ, होइन?
ओके।
प्यासनमा चाहिँ I don't know if I can convert it not, but might be त्यो पनि हुनसक्छ। एन्ड अर्को भनेको चाहिँ यो जुन मेरो जर्नी छ, होइन, जुन मेरो यो फेज छ, स्ट्रगल छ, I want to inspire others, influence other, might be त्यो पनि गरेर आउन सक्छु मैले, राइट? एन्ड नेक्स्ट भनेको चाहिँ मलाई एउटा बिजनेस चाहिँ गरिरहेको हुन्थेँ, होइन? Not with जेवेदा, बट म अरू कहीँ पनि बिजनेस चाहिँ गरिरहेको हुन्थेँ।
भनेपछि तपाईँको फोकस र त्यो लङ टर्म जर्नी भनेको एउटा बिजनेसमै गर्ने नै थियो।
यस, डेफिनेटली, because जुन टाइममा मैले 11 क्लासमा बिजनेस चुज गरेको थिएँ, हरेक मान्छेको एउटा फेज आउँछ, होइन? 11 क्लासमा कुन सब्जेक्ट के लेख्दा चाहिँ बेटर हुन्छ भन्ने फेज आउँछ, राइट? एन्ड त्यो फेजमा मैले बिजनेस चुज गरेको थिएँ एन्ड रिसर्च गरेर, होइन, धेरै ठाउँमा रिसर्च गरेर बिजनेस चुज गरेको थिएँ। एन्ड कसरी हुन्छ I don't know, but I have to do business because यसले नै हो ज्यादा चाहिँ मलाई एउटा के भन्छ लाइफ, के भन्छ, इफ मैले एउटा सुनेको थिएँ क्या, इफ तपाईँ लाइफ चलाउनु छ भने जब गर्नु, बट लाइफ बनाउनु छ भने बिजनेस गर्नु भनेर चाहिँ एउटा सुनेको थिएँ क्या।
ओके,
That's why मलाई चाहिँ एउटा भित्रबाट चाहिँ एउटा इच्छा भनौँ, इन्ट्रेस्ट भनौँ, प्यासन नै भनौँ, that is business. I don't know how कसरी गर्छु, बट बिजनेस गर्छु भन्ने चाहिँ एउटा माइन्ड सेट नै थियो मेरो चाहिँ।
भनेपछि यहाँबाट तपाईँले धेरै कुरा सिकेर पछाडि फ्युचरमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ।
या, डेफिनेटली। यहाँबाट यो जुन मेरो यो जीवेदा छ, होइन, यहाँबाट चाहिँ I have learn very much thing, होइन? जुन एउटा साई, होइन, इन्ट्रोभर्ट किड, होइन, जुन एउटा सेन्सिटिभ एउटा किड चाहिँ अहिले यहाँसम्म पुगेको छ, यसरी बोल्न सकिरहेको छ, होइन? चारजनाको मान्छेको अगाडि पनि बोल्न नसक्ने मान्छे, इभन आफ्नै फ्यामिलीको अगाडि कुरा राख्न नसक्ने मान्छे अहिले कसरी सोसली प्रेजेन्ट भएको छ भने just because of this platform र जुन यहाँको गाइडेन्स छ, जुन यहाँको सपोर्ट छ है, सिस्टम छ, जुन यहाँको दिएको छ मलाई जुन, होइन, I feel very much grateful to this platform, किनकि सेल्फलेसले चाहिँ मलाई एउटा पर्सन बनाएको छ जुन what I am भनेर।
ओके, तपाईँले अघि नै भर्खरै जोडिहाल्नुभयो साई नेचरको। तपाईँ पहिला के साई नेचरको हुनुहुन्थ्यो? तपाईँको बाल्यकालमा तपाईँ साई नेचर नै हुनुहुन्थ्यो र?
Yeah, definitely I was very much shy, होइन? मलाई अरूसँग बोल्न साई भन्दा नि डर लाग्थ्यो मलाई। I don't know किन, मान्छेले के भन्छ, because of might be इन्सेक्योरनेसले गर्दा पनि होला, होइन? But very much introvert kid, होइन? एन्ड जुन मेरो पुरानो पुरानो म सोध्छु, होइन, पुरानो भर्जनको, होइन, I don't know त्यहाँबाट यहाँसम्म कसरी पुगेँ, but I have cross that phase र if I can I will, त्यही नै, if I will I can, त्यही नै हो क्या।
okay ओके।
Because if तपाईँले गर्न के भन्छ, इफ तपाईँलाई गर्न चाहनुहुन्छ भने डेफिनेटली गर्न सक्नुहुन्छ भन्ने एउटा माइन्डसेट चाहिँ थियो क्या। एन्ड त्यो एउटा जुन इन्ट्रोभर्ट भएर मलाई रोकिरहेको थियो नि, अहिले त्यसलाई चेन्ज भएर चाहिँ एउटा एज अ के भन्छ प्रेजेन्ट, सोसली प्रेजेन्ट हुन चाहिँ सकिरहेको छु and that is very good thing.
Okay, तपाईँले भर्खर भन्नुभयो तपाईँ एउटा राइटर पनि हो, हिडन ट्यालेन्ट। हुन त तपाईँ अझ के के ट्यालेन्ट होला, त्यो भन्दै जाँदाखेरि थाहा पाउँछु मैले पनि, होइन? राइटर अहिलेसम्म के लेख्नु भएको छ या फ्युचरमा के बुक निकाल्ने या चाहिँ राइटरको फेसबाट केही गर्ने सोच्नु भएको छ?
ओके, not that त्यस्तो बुक या त not त्यस्तो very passion, it's just hobby होइन। I'm just a fictional writer होइन, इमेजिनेरी क्यारेक्टर भनौँ न।
ओके ओके
त्यसले गर्दा लेखेको पनि थिएँ, युट्युबमा हालेको थियो त्यो टाइममा, अहिले चाहिँ प्राइभेट नै छ त्यो चाहिँ।
ओके।
एन्ड त्योबाट पनि धेरै नै I have got lots of appreciation होइन। एन्ड युट्युबमा हालेको थिएँ मैले राइट गरेर, and it was very much good भन्छु म चाहिँ, as a character, imaginary things, fictional writer.
हजुर, हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन। अब एज अ मुस्लिम गर्ल है, तपाईँलाई अब 2 इयर्स भयो यहाँ काम गर्नुभएको, कलेज भयो, तपाईँ हिजाब गरेर हाम्रो यहाँ जस मुस्लिमहरू, मुस्लिम फिमेलहरूलाई चाहिँ अलिकति हिजाब गरेर या बुर्कामा हिँड्न गाह्रो हुन्छ होइन। तथापि तपाईँले यत्रो जर्नी जुन अहिले बिताइराख्नु भएको छ एज अ बिजनेसमा, अहिले पनि यो बिजनेसै भनौँ होइन, तपाईँलाई कतिको सजिलो भएको छ मान्छेहरूले? किनभने झट्ट हेर्दाखेरि तपाईँ हिजाबमा देखिनुहुन्छ, तपाईँलाई अरूहरूले गर्ने रेस्पोन्सहरू कस्तो छ, राम्रो नराम्रो, तपाईँलाई चित्त बुझ्दो या चाहिँ गाह्रो छ, के छ तपाईँ?
Okay, so I don't know होइन, यो मेरो माइन्डसेट हो कि के हो, पर्सेप्सन हो कि के हो होइन। The very first time मैले हिजाब गर्न थाल्दाखेरि मैले 11 क्लासमा यो हिजाब गर्न थालेको होइन।
ए, त्योभन्दा पहिला हिजाब गर्नु?
नै त्योभन्दा स्कुलमा पनि अलाउड थिएन भन्दा पनि हुन्छ, या त त्यो टाइममा मैले आफै गरेको थिएन होइन। एन्ड त्यसपछि चाहिँ I feel after lockdown नै भन्छु होइन, घरमा बसिसकेपछि एउटा हिजाब लगाइसकेपछि एउटा बानी नै भयो। अनि त्यसपछि चाहिँ मैले हिजाब गर्न थालेको थिएँ होइन। एन्ड फर्स्ट फर्स्टमा चाहिँ मलाई आफै लाग्थ्यो मान्छेहरूले किन हेरिरहेको छ मलाई होइन, लाइक किन चाहिँ त्यसरी हेरिरहनु भएको छ जस्तो फिल हुन्थ्यो फर्स्ट फर्स्टमा चाहिँ होइन।
हजुर।
बट पछि पछि I realise कि एज I मैले चाहिँ एउटा पोजिटिभ वेमा चाहिँ लेख्न थालेँ क्या, because मान्छेहरूले चाहिँ मैले धेरैजना चाहिँ सोधेँ क्या, तपाईँ यसमा हेरिराख्नु भएको छ किन होला भनेर धेरैजनालाई पनि सोधेँ मैले। अनि उहाँले चाहिँ के भन्नुभयो, तपाईँ कस्तो राम्रै लाग्छ क्या मलाई यसरी लगाउँदाखेरि, मोस्ट अफ the appreciate क्या होइन।
ओके।
जस्तो यो चाहिँ मेरो माइन्डसेट मात्रै रहेछ कि मान्छेहरूले जज गर्छ हिजाब लाएर भन्ने मात्रै रहेछ क्या, बट आफ्नो चोइस हो यो त होइन। मलाई जबदेखि हिजाब लगाउन थालेँ तबदेखि I feel very much confident होइन।
स्कुल कलेजमा, कलेज आफ्टर 11 भनेपछि कलेज जाँदाखेरि चाहिँ टिचरहरूले, साथीहरूले त्यस्तो नराम्रो किन हिजाब लगाएर आयो, क्लासमा हुन्छ हुँदैन, त्यस्तोहरू केही भन्नुभयो?
No, never feel that त्यस्तो होइन। यो because of हिजाबी भएर चाहिँ कहिले पनि मैले त्यस्तो चाहिँ फेस गरिनँ। माइट बी सोसियली चाहिँ I face lots of thing, but यसरी रियलमा चाहिँ कहिले पनि त्यस्तो फेस चाहिँ गरेन मैले होइन।
लाइक सोसियलमा लट्स अफ थिङ जुन भन्नु, खास के के चाहिँ अलिकति होला नि, केही न त के चाहिँ फेस गर्नुभयो?
ओके, अब यो त पुरै वर्ल्ड वाइडको नै प्रब्लम हो, right?
हो, पक्कै पनि।
Yeah, Muslim and other cultures, यो त वर्ल्ड वाइडको नै प्रब्लम हो, राइट?
एकदमै।
एन्ड त्यस डिस्प्युटलाई नै they use to like commented होइन, कमेन्ट गर्ने त्यस्तोवाला। अब एज अ इनिसियल फेजमा अहिलेसम्म फेस नगरेको मान्छे होइन, अनि त्यो टाइममा चाहिँ धेरै नै डर लाग्थ्यो किन भनिरहेको छ मलाई। बट पछि गएर रियलाइज भयो जस्ट पिपल माइन्ड सेट होइन, एउटा इनर वार मात्रै रहेछ भनेर जस्ट I ignore them होइन।
एकदमै
एन्ड पछि पछि I realise कि हिजाब is our beauty होइन।
एकदम एकदम, माशाअल्लाह, एकदम।
Yeah, hijab is our beauty and अरूले एप्रिसिएट पनि गर्दो रहेछ क्या, most of the people appreciate us होइन। And it's our a kind of के भन्छ आइडेन्टिटी एज वेल होइन।
एकदम एकदम।
Hijab is our identity and hijab भनेको काइन्ड अफ मुस्लिम पर्सन भन्दा पनि it's our own के भन्छ रेस्पेक्ट, रेस्पेक्ट भन्दा पनि a kind of own dignity, yeah आफूले आफूलाई कभर गर्ने, राइट?
okay, यस। हजुर, डेफिनेटली।
आफूले एउटा आइडेन्टिटी सो गर्ने, that is why I respect hijab. र मलाई त्यस्तो चाहिँ अहिलेसम्म फिल भएको छैन जुन तपाईँले भन्नुभयो नि, राइट?
पक्कै पनि नहोस् पनि होइन, किनभने तपाईँ एउटा अहिले आएर एउटा बोल्ड ठाउँमा पनि आफूलाई आफूले उभ्याउनु भएको छ होइन। त्यसरी नै फिमेलहरू, धेरै फिमेलहरू हुनुहुन्छ जुन कि हिजाबी हुनुहुन्छ होइन, बुर्कामा हुनुहुन्छ, उहाँहरूले आफूले आफूलाई बोल्ड ठाउँमै उभ्याएर फेस गर्दै हुनुहुन्छ। तर तथापि पनि हाम्रो वर्ल्ड वाइड नै कुरा गर्नुपर्दा पनि अझ पनि धेरै गाह्रो छ मुस्लिम फिमेलहरूलाई हिजाबमै सर्भाइभ गर्न, बुर्का त टाढै जाओस् होइन, हिजाबमै सर्भाइभ गर्न। तर पनि तपाईँ यहाँसम्म यसरी पुग्नु भएको छ, एकदमै राम्रो, ठुलै कुरा हो, इन्सपायरिङ नै हो धेरै मुस्लिमहरूको लागि है। अन्त्यमा जाँदा जाँदै चाहिँ म के सोध्न चाहन्छु भने, हुन त धेरै इन्सपायरिङ कुरा तपाईँले गरिसक्नु भएको छ होइन, तर पनि अब चाहिँ आएर फ्युचरमा अरूहरूले चाहिँ तपाईँबाट चाहिँ के लर्न गरोस् जस्तो लाग्छ फिमेलहरूले, स्पेसली मुस्लिम फिमेलहरू भयो या चाहिँ नन मुस्लिम पनि हुनुभयो, के चाहिँ तपाईँबाट चाहिँ लर्न गरोस् जस्तो लाग्छ तपाईँलाई?
ओके, सो म चाहिँ यहाँ मुस्लिम या त अरू केही भन्दैन, यहाँ चाहिँ मोस्टली लेडिजहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ लाइक आफ्नो जति पनि एउटा बाउन्ड्रिज छ नि, या त जुन सोसाइटीले एउटा के भन्छ गलत बाउन्ड्री सेट गरेको छ सोसाइटीले, एउटा के भन्छ फिमेलहरूलाई चाहिँ एउटा बाउन्ड्री सेट गर्न भनेर भनेको छ नि, if you can, if you feel confident, get out of it है। किन भन्दाखेरि as a female you must be independent, you must be confident and you must be like एउटा बाहिर आउनु पऱ्यो क्या, आफूले आफूलाई सो गर्नु पऱ्यो, right? This is what call women empowerment, right? Because we as a women हामीलाई थाहा छ what we face and what we are capable of, right? And like यो कुराले जुन अरूले के भन्छ या त आफू पनि एज अ फिमेल म चाहिँ कमजोर नै छु भनेर ठान्नुहुन्छ भने that is very much wrong है। Because as a ladies we are very much strongest than others as well होइन। And as a ladies मबाट चाहिँ के सिक्नु भन्दाखेरि चाहिँ no matter what you belongs, where you from होइन, what you के भन्छ what you are afraid of, के छ weakness, just go on your own goal होइन। जे छ माइन्डमा you can and definitely you will also, and if you wish you can also. Because के हुन्छ भन्दाखेरि एज अ फिमेल होइन, we have face very much lot of things होइन, एज अ के भन्छ very much struggle as a female, as a सोसाइटीको भनौँ, फ्यामिली प्रेसर भनौँ, एज अ आफ्नो आफ्नै एउटा के भन्छ होल एउटा पर्सनल इस्यु नै भनौँ, राइट?
पक्कै पनि।
त्यो कुरा फेस गर्न सक्छ भने why not होइन। धेरै कुरा फेस गरेर चाहिँ you can achieve your goals होइन। एन्ड एउटा माइन्ड सेट चाहिँ ठुलो बनाउनुहोस् होइन। Before you get married आफू चाहिँ के हुनु पऱ्यो भन्दाखेरि इन्डिपेन्डेन्ट हुनु पऱ्यो होइन। यहाँ कसैले कसैलाई पनि हुन्छ नि त, लाइक अरूमा डिपेन्ड भयो भने आफूलाई नै इन्सेक्योर फिल हुन्छ, इन्कन्फिडेन्ट हुन्छ आफू नै, राइट? That's why आफू चाहिँ फर्स्ट अफ अल त्यो एउटा पिन्जरा भनौँ न, चार दिवारी नै भन्छ नि त, राइट? त्योबाट बाहिर निस्केर चाहिँ you have to prove yourself, right?
पक्कै पनि। एकदमै।
And once you prove, you are the most strongest lady.
वा, भेरी नाइस। अनि यहाँले भर्खरै पनि अब बिहेको कुरा, म्यारिडको कुरा निकालिहाल्नु भयो। तपाईँको के, तपाईँ त अहिले अनम्यारिड हो पक्कै पनि होइन? के छ योजना तपाईँको? लाइक कोही अलरेडी फिक्स छ कि? किनभने मुस्लिममा पहिलादेखि नै फिक्स हुन्छ होइन बिहाबारीका कुराहरू, कि पछि बिहेको योजना के कस्ता छन् तपाईँको?
ओके, अब I don't know, यो कुरा चाहिँ म अब I don't know के हुनेवाला छ, त्यो चाहिँ it depends on Allah पाक, म चाहिँ त्यही भन्छु होइन। Because के हुन्छ भन्दाखेरि चाहिँ हामीले खोज्यो भने पनि जे नसिबमा हुन्छ त्यही नै आउनेवाला छ भने why to work for it भन्छु म चाहिँ, राइट?
एकदम।
एन्ड माइट बी एउटा वे हुन्छ, एउटा डेस्टिनी भन्छु म चाहिँ, राइट? एउटा डेस्टिनी हुन्छ, राइट? त्यो डेस्टिनी त अल्लाह पाकले जसरी भए पनि यताउता वे त दिनु नै भइहाल्छ, म चाहिँ त्यसैमा डिपेन्ड छु होइन। आफूले केही पनि त्यस्तो सर्च गर्ने या त केही पनि फिक्स चाहिँ छैन। माइट बी इन्शाअल्लाह त्यो टाइम पनि आउनेवाला छ, but not so soon until I unless I become एउटा इन्डिपेन्डेन्ट, आफ्नो एउटा भिजन, आफ्नो एउटा गोल पुरा नगरेसम्म like I can not be committed.
Okay. So आरिफाजी, यहाँले इन्फो प्लेटफर्म न्युजलाई आफ्नो समय दिनुभएकोमा चाहिँ एकदमै thank you so much, धन्यवाद भन्न चाहन्छु म। र तपाईँको लाइफमा अगाडि फ्युचरमा एकदमै सक्सेस हुनुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु यहाँलाई।
Okay, thank you so much. Thank you so much for making me part of this platform.
Sure, हस्, thank you.